संसारका सबै प्राणीको उद्धारको लागि बुद्ध हुन सकोस् भनेर आज यो मिलारेपाको कथा सुनिदिनु होला। ङेन्जुन तोम्बा नरे जेचुनकी स्यानी रेछुङबा माफे बार्दु पुला मारे बस्नु त। त्यसपछि ङेन्जोङ तोन्बा र ङेन्जुन तोन्बाले मिलारेपा गुरुले बित्नु अगाडि रेछुङबा नआएसम्म मेरो लासलाई नजलाउनु भनेको र अहिले पञ्च डाकिनीहरूले पनि शरीरलाई नछौ भनेको उस्तै रहेछ, सायद रेछुङबालाई कुर्नुपर्छ होला भनेर चाहिँ त्यसरी एकअर्कामा कुरा गर्न थाले। रेछुङबा सिवा होए नरे, रेपा सिवा होए नरे, जेचुन दा खान्डोइ सुङ पुर मेछे मिसे लुकी जेचुन रेछुङबा न्युदु फेप्चुन थाक्छु। त्यसपछि रेपा सिवा होए भने मिलारेपाको शिष्यले के भन्यो भने मिलारेपा गुरु र खान्डोमाहरूले डाकिनीहरूले भने जस्तै अनि मिलारेपा गुरुको पार्थिव शरीरमा आगो लाग्दै लागेन, आगो लाग्नै मानेन। यसको अर्थ यो पनि हुनसक्छ कि अब चाँडोभन्दा चाँडो हाम्रो रेछुङबा, चाँडोभन्दा चाँडो रेछुङबा चाहिँ यहाँ आउने लक्षण चाहिँ रहेछ, सायद चाँडोभन्दा चाँडो उहाँ आउनुहुन्छ होला। अब त्यही भएर राङ्रेनम त्यो मिलारेपा त्यो रेछुङबा गुरु रेछुङबा हाम्रो साथी रेछुङबा नआएसम्म सोवा थप सेर्वा तार सोवा थप, अब हामी प्रार्थना गरौँ भनेर सबैजना मिलेर अनि मिलारेपाको चाहिँ शरीर अगाडि सबैजना मिलेर प्रार्थना गरेर बसे। त्यही बेलामा रेछुङबा लोरो ढोल्की गुन्पाना स्युपी नाम्छे योल्की नाल्दाङ होएसा ढेपी न्यामला छुवाना सेल्की छेतेन होइकी नामका खवासी खान्डो नामकी तेने सिंगम सेन्दु देन्ढाङ डोदाप सु दोपा थेला। त्यही बेलामा रेछुङबा गुरु लोरो धोल्की गुम्बा भन्छ एउटा गुम्बामा, त्यो गुम्बाको नाम चाहिँ लोरो धोल भन्ने रहेछ। लोरो धोल भन्ने गुम्बामा रेछुङबा चाहिँ बस्नुभएको रहेछ। त्यो बेलामा चाहिँ उहाँको चाहिँ 11-12 बजेतिर उहाँ चाहिँ एकछिन ढल्काउनु भएछ र एकछिन पल्टिने बेलामा उहाँको सपना र अनि सुताभास हुने सुताभास, त्यो सुता सुतै त्यो सपना र अभ्यास दुइटै एउटै भएर अभ्यासको चाहिँ अनुभवहरू विभिन्न प्रकारको अनुभवहरू आउने हुन्छ। त्यो एकछिन पल्टिने बेलामा उहाँलाई सपनाबाट एक प्रकारको शुद्धाभास, शुद्ध अनुभव भयो। के अनुभव भयो भने छुवार, अहिले मिलारेपा जहाँ उहाँको पार्थिव शरीर छ त्यो ठाउँलाई छुवार भन्छ। त्यो छुवार भन्ने ठाउँमा डाकिनीहरूले, धेरै डाकिनीहरूले चाहिँ एउटा सिसाको स्तूपामा, सिसाले बनेको स्तूपा चाहिँ आकाशमाथि लिएर जाँदै गरेको देख्नुभएछ। र त्यो सिसाको स्तूपाभित्र चाहिँ एक प्रकारको एकदमै तेजिलो प्रकाश जागिरहेको, आइरहेको, प्रस्फुटन भइरहेको उहाँले देख्नुभएछ। र त्यो डाकिनीहरूले चाहिँ त्यो स्तूपा, सिसाको स्तूपालाई लिएर अर्कै डाकिनीहरूको भुवन, खेचरी भनौँ या डाकिनीहरूको आफ्नो भुवनमा चाहिँ लानको लागि तयारी गर्दै गरेको देख्नुभएछ। र त्यही बेलामा छेन्डो दोन्जे पुनामदा जेचुनकी योन्दा नामकी चोर जिपी मी सासी खवादा लादा खण्डो नामका खमे याउले छेपा सङ्गी मिख्यापा बुलसिङ दुपालास। र त्यही बेलामा चाहिँ डाकिनीहरूले सपनामा चाहिँ त्यो सिसाले बनेको स्तूपा लाने बेलामा हैन, त्यो लाने बेलामा चाहिँ रेछुङबाको आफ्नो सिल लिने बेलाको चाहिँ साथीहरू, वाङ लिने बेलाको चाहिँ वज्र बन्धुहरू भनेर मतलब वाङ लिँदाखेरिको साथीहरू सबैजना चाहिँ त्यहाँ एकदमै खुसीले गदगद भएर चाहिँ पूजाहरू गरेको देखिएछ, देख्नुभएछ। अनि मिलारेपा गुरुको चाहिँ झिन्दाहरू, दाताहरू पनि मुख्य मुख्य दाताहरू चाहिँ त्यहाँ आएर पूजा गरिरहेको र त्यो छुवार भन्ने प्रान्तको चाहिँ मान्छेहरू र आकाशभरि व्याप्त देवताहरू डाकिनीहरूले आकाशभरि भरिएर लयबद्ध रूपमा पूजा गरिरहेको र पूजा अनि पूजाहरू गरे, पूजा लयबद्ध रूपमा पूजाको चाहिँ शब्दहरू मुखले भनिरहेको र हातले चाहिँ विभिन्न प्रकारको चाहिँ पूजाहरू चढाइरहेको चाहिँ त्यस्तो देख्नु भएछ। रेछुङबे क्याङ छेतेन त्यसलाई छाफुल। त्यही बेलामा रेछुङबा गुरुले पनि सपनामै त्यो शुद्ध अनुभवमै, शुद्धाभासमा अनुभवमै मिला के अरे रेछुङबाले पनि त्यो स्तूपालाई चाहिँ यसरी ढोकेछ, ढोक्न थालेछ। त्यो ढोक्ने बेलामा छेतेनकी नाङ्ने जेचुन उनी चुन्तेस। त्यो बेलामा चाहिँ त्यो सिसाले बनेको स्तूपमा चाहिँ एकदमै चमक आइरहेको बेलामा चाहिँ त्यो चमकभित्रबाट चाहिँ मिलारेपा गुरुको चाहिँ टाउको चाहिँ देखा परेछ है। टाउको चाहिँ यसो बाहिरतिर आएको जस्तो गरेर देख्नुभएछ। भू रेछुङपा ख्योस्यो चेबी धुइला मालेब्रुङ्स। ओहो रेछुङपा, मैले तिमीलाई आऊ आऊ मसँगै बस मसँगै बस भनेर मैले तिमीलाई पहिला भनेको थिएँ, तर तिमी ध्यान गर्न जान्छौ ध्यान गर्न जान्छौ भनेर भन्यौ, तिमी मसँग बसेनौ। त्यसकारण तिमी अहिले म त अर्कै भुवनमा जान लाग्दैछु, तिमी सही समयमा त म बित्नु अगाडि सही समयमा त तिमी आउन सकेनौ, तर पनि अहिले मलाई डाकिनीहरूले चाहिँ सिसाको स्तूपामा राखेर लैजाने बेलामा चाहिँ तिमीसँग मेरो भेट भएछ। फाबु ठेपा दिसेट। ओहो, आज बाबु र छोरा भेटेकोमा म एकदम खुसी छु। तिमीलाई मैले पहिले आऊ भनेको तिमी आएनौ, अब म जाने बेलामा मात्रै तिम्रो चाहिँ तिमी मसँग तिम्रो चाहिँ दर्शन भेट भयो। धाराङ धाराङरे फाबु नियाङ याङ एठे मिसेपे कुनपी दुसे केला लेमो गिसी यसो। हेर हेर रेछुङपा, अब बाबु छोरा तिमी र म बाबु छोरा फेरि पनि अब के भेट्ला र, अब त भेट्नै मुस्किल छ, अब सायद भेट्दैन होला। त्यसकारण तिमीले अब यो अहिलेको समय जुन तिमीले मलाई ठोकिरहेछौ, यो समय म जान लागिरहेको बेलामा, तिमीले मलाई अहिले देखिरहेको बेलामा यो समय एकदम दुर्लभ भएको, एकदमै दुर्लभ समय हो यो, बाबु र छोरा भेट्ने समय दुर्लभ हो यो भनेर चाहिँ मनमा राख है। यो समय फेरि फेरि आउँदैन, म गएपछि फेरि यो समय आउँदैन, यो दुर्लभ समयलाई तिमीले सम्हाल है। छारी चुम्बी उला सिउसिउ न ने चिपी। त्यसपछि मिलारेपा गुरुले त्यो स्तूपाबाट चाहिँ हात निकालेर रेछुङपाको चाहिँ शिरमा टाउकोमाथि राखेर उहाँको कपाललाई सुमसुमाउँदै अनि आमाले छोरालाई माया गरे जस्तै टाउको चाहिँ सुमसुमाएर त्यो टाउकोलाई छोएको जस्तै गरेर मिलारेपा गुरुले रेछुङपाको टाउकोमा चाहिँ कपाल सुमसुमाउँदै छुँदै सिन्धु कुम्बी दोषी कि ङारमा के बिथेबा के बा सिस्या। त्यो त्यही बेलामा रेछुङपालाई ओहो मिलारेपा गुरुले उहाँको हातले मेरो टाउको छुनुभयो, मेरो कपाल सुमसुमाउनु भयो भनेर अति दुर्लभ यस्तो घडी त फेरि फेरि आउँदैन, पहिला कहिले गरेर नभएको चिज आज गर्नुभयो भनेर अति दुर्लभ मनमा त्यस्तो विचार उहाँको मनमा एकदम तीव्र गतिमा उदय भयो, मनमा उत्पत्ति भयो। धेने नाल सेपातङ त्यो देख्ने बित्तिकै रेछुङपा गुरु छट्ट सपनाबाट बिउजुनु भयो। नार्गी सुङनाम जेसु टेने लामा झौँ यो पनि मिनाम न्याबात। ओहो मिलारेपा गुरुले मलाई पहिला पनि तिमी नजाऊ है, मसँग बस मसँग बस भन्नुभएको थियो, म मानिनँ। अब अहिले सपना पनि यस्तो देख्यो, ओहो मेरो बाबु जस्तै गुरु उहाँ बित्नुभयो कि क्या हो भनेर मनमा चाहिँ त्यस्तो शङ्का जागेछ। सोहेला मेबी मेघी कि गाने सोवा तप्तेस। त्यसपछि सहनै नसकेर हो मेरो गुरु बित्नुभयो कि क्या हो भनेर भित्र मनदेखि सहनै नसकेर थरथरी आँसु निकालेर अनि मिलारेपा गुरुलाई बुद्धै समान सम्झेर मिलारेपा गुरुलाई तीव्र रूपमा भित्र गहिराइदेखि प्रार्थना गर्न थालेछ। तैला मालेब्रङ निर्दु झ्याला डोके न्याम यो बिछेस। ओहो अहिले सायद मेरो गुरु बित्नु पनि भएको छैन होला, म चाँडोभन्दा चाँडो गएर मिलारेपा गुरुलाई मैले भेट्नुपर्छ, के थाहा उहाँ अझै पनि हुनुहुन्छ कि। नामखार भीमे निजुँदैछ। त्यति बेलामा तत्काल आकाशमा दुईटा देवीहरू उत्पत्ति भएर रेचुम्बा न्युर्दु लामा द झ्याल झ्याल्दु माछिन्न लामा थापा खाचुदु सेक्ने छेदेर मिजालबाट दुकोस्। ओहो रेचुम्बा, तिमी यहाँ अहिलेसम्म बसिरहेछौ, छिट्टो जाऊ, तिम्रो गुरुसँग तिम्रो फेरि भेट हुँदैन, अब तिमी छिट्टो जाऊ त, तिम्रो गुरुलाई उता डाकिनीहरूले चाहिँ आकाशमा के भन्छ आफ्नो भुवनमा लैजानको लागि पुरा तयारी गरिरहेछ, आकाशभरि पूजा सामग्री राखेर आकाशको मार्गबाट चाहिँ मिलारेपा गुरुको शरीरलाई लिएर जानको लागि एकदमै तयार गरेर राखिरहेछ। तिमी गएन भने त्यो पनि तिमीले दर्शन गर्न पाउँदैन है, तिमी छिट्टो जाऊ छिट्टो जाऊ, यहाँ बस्दै नबस, तिमी गइहाल भनेर देवीहरूले त्यसरी झकझकायो। थाता राङ सोसी अहिले नै जाऊ, अहिले नै जाऊ, एकछिन पनि नबस, अहिले गइहाल। नामखा झ्याल नामखा ज्या होइ कि खावाना मिते दे कुलने लामा ढेन्दु राङ सोतेस। ओहो त्यति बेलामा आकाशमा पुरै इन्द्रेणी लाग्यो। रेचुङपा गुरुको यसो आकाशमा हेर्दा आकाशमा पुरै इन्द्रेणी लागेको र सपनाको त्यो दृश्य, सपनाको त्यो सङ्केतलाई हेर्दाखेरि ओहो अब त लामालाई जसरी पनि भेट्नु पर्यो, के भयो के भयो भनेर चाहिँ एकदमै आतुर भएर ताता राङड्रो न्याम सेङते अब त अहिले नै जानु पर्यो भनेर जुरुक्क उठ्नु भएर लाग्नुभयो। लोरो दोल्की छाके नम ओछो दिरे वातुस। त्यही बेलामा त्यो गुम्बाबाट निस्किने बेलामा त्यो गुम्बामा भएको चराचुरुङ्गीहरू पनि अविरल कराउन थाल्यो, अविरल कराउन थाल्यो। रेछुङपे क्याङ मैगी लामी नजिरकी गानिस, मैगी लामी नजिरकी गाने लोङ पक्षिनकी दा फाङबा ढावासी सुन्ते लामा द झ्याल्दो छ्यो। त्यसपछि रेछुङपाले पनि ओहो अब त भएन, अब त अहिले जानु पर्यो, जुरुक्क उठेर अनि मिलारेपा गुरुलाई गुरुयोग, मिलारेपा गुरुलाई सम्झेर गुरुयोग, मिलारेपाप्रतिको गुरु भक्ति, गुरुयोग, एउटा गुरुयोग भन्ने हाम्रो अभ्यास हुन्छ। त्यो चाहिँ गुरुमा समर्पित भएर गुरुलाई नै बुद्ध, गुरुलाई नै धर्म, गुरुलाई सङ्घ भएर चाहिँ एउटा एकदम भक्तिभाव भएर एउटा अभ्यास गर्ने हो। त्यो गुरुयोगको अभ्यास गरेर जसरी एउटा एकदम शक्तिशाली व्यक्तिले एउटा बाण हान्यो भने, बाण छोड्यो भने त्यो बाण यस धनुष बाण छोड्यो भने त्यो बाण सिधा एकदम फास्ट जान्छ नि, केही नरोकिकन सिधा आकाशमा उडेर जान्छ। त्यो जस्तै त्यो रेछुङपा आफ्नो गुरु योगको अभ्यास गरेर हावा जति हावाको गतिमा एकदम फास्ट रेछुङपा गुरुले पनि सिद्धिहरू त पहिले ध्यानहरू गरेर प्राप्त गर्नु भइसक्यो होला सायद। त्यसकारण एकदमै हावाको वेगमा सिधा यति फास्ट दौडिनु भयो अरे कि, यति फास्ट जानुभयो अरे कि भोङ ढेपे दालम निकी सा गाडो चिला छेदेश। एउटा गधालाई सामान बोकेर 2 महिना जति लाग्ने ठाउँलाई एउटा गधाले सामान बोकेर 2 महिना जति लाग्ने ठाउँ हिँडेर 2 महिना लाग्ने ठाउँ उहाँले एकछिनमै बिहानको एक पहलमा, एक क्षणमै, एक क्षण होइन एक समयमै, केही समयमै उहाँले पार गर्नुभएछ। त्यति फास्ट हावाको गतिमा उहाँ बाण जस्तै दौडेर जानुभएछ, एकदम फास्ट। दिङ्री द डिन्की सोचाम पो से लाई चेमोर निमाला चेस्याबा फेप्स। र उहाँ दिङ्री र डिन भन्ने ठाउँको चाहिँ एउटा के भन्छ बोर्डर, त्यो बोर्डरमा पोसेला भन्ने एउटा चाहिँ पहाड छ। त्यो पहाडमा सूर्य ठ्याक्कै आकाशमाथि ठ्याक्कै दिउँसोको ठ्याक्कै 12 या 1 बजीतिर ठ्याक्कै अब आकाशमा सूर्य उदय ठाउँमा ठ्याक्कै त्यति बेलामा उहाँ चाँडोभन्दा चाँडो त्यहाँ पुग्नुभएछ। धेरै चिउसे चिसु पेस। त्यति बेलामा रेछुङपा गुरु एकछिन थाकेर त्यहाँ एकछिन रेस्ट गर्नुभयो। र त्यति बेलामा उहाँले के देख्नुभयो भने नामखा दाङ भानाङ रिगो दाङ ससी थम्चे ते सम्भो ते सम्भे खमी सिग्मो थाएपा दे थुक्टोवाना के वा निका चुस। त्यति बेला उहाँले एकछिन आराम गर्दा आकाशमा हेर्नुभयो र आकाशमा हेर्ने बेलामा आकाशभरि इन्द्रेणी नै इन्द्रेणी लागेको, एकदमै आकाशभरि इन्द्रेणी, अनि जमिनमा पनि पुरै इन्द्रेणी, एकदमै विभिन्न प्रकारको चाहिँ विभिन्न प्रकारको उज्यालो, विभिन्न प्रकारको तेजहरू, विभिन्न प्रकारको चाहिँ त्यो रश्मिहरूले भरिपूर्ण भएको, पहाडहरू सबै रश्मि रश्मि इन्द्रेणीहरूले भरिपूर्ण भएको एकदम त्यस्तो राम्रो नजारा, त्यस्तो राम्रो दृश्य देख्दाखेरि रेछुङपा गुरुलाई खुसी पनि लाग्यो र दुःख पनि लाग्यो कि ओहो मेरो गुरु जानुभयो कि क्या हो, दुःख पनि लाग्यो, दुइटै भएछ। खेबर झ्यो रासङ्गी चेनास, तर मुख्यतया झ्यो रासङ भन्ने एउटा पहाड छ, त्यो पहाडको टुप्पामा च्यावे टिनकी खुर्खाङला तेनबी लाई भुदाम भुमो पाक्तु मेपा दुयन घै छेचे पातो मेपा थोते थोपा थेनम छुवारकी छोला गुइबे कि छाछा वादा छेपा बुसे मोलन देपा दिदा थोने। त्यसपछि रेछुङपा गुरुले त्यो पहाडमाथि इन्द्रेणीको एउटा बादल जस्तोमा, इन्द्रेणीको एउटा बादल जस्तो र त्यो सानो इन्द्रेणीको घर जस्तो, इन्द्रेणीको बादल रूपी घर जस्तोमा देवपुत्र देवताहरू र देवीहरू अनगिन्ती त्यहाँ बसेर पञ्चकामगुणले युक्त भएको पूजाहरू, पञ्चकामगुणले युक्त भएको पूजा सामग्रीहरूले अनगिन्ती तरिकाले कुनै पनि बाधा अवरोध नभइकन त्यो पहाडमा बसेर त्यो देवी देवताहरूले छुवारपट्टि मिलारेपा बस्नुभएको ठाउँ छुवारपट्टि ढोक्दै ढोक्दै श्रद्धा गर्दै पूजा सामग्रीहरू चढाइरहेको र छुवारपट्टि देवी देवताहरूले चाहिँ ढोक्दै प्रार्थना गर्दै त्यो गरेको देख्नुभएछ। जेचुन रेछुङपा थेचुम सोधेस। ओहो, त्यति बेलामा रेछुङपा गुरुलाई एकदम अचम्म लागेछ, शङ्का लागेछ। अनि उहाँले के गर्नुभएछ भने, ला नामला ते सम्बो दि ताबो ताङ खेपर खेनामगे छेपा दि सुला पुलवा हिँड्छु। त्यसपछि उहाँले डाइरेक्ट प्रत्यक्ष त्यो देवी देवताहरूलाई सोध्नु भएछ, यो अहिले जति पनि यो एकदम इन्द्रेणीहरू आइरहेछ, प्रकाशहरू आइरहेछ, यो के हो? यो यस्तो राम्रो प्रकाशहरू आइरहेछ, के हो यो? अनि त्यसमाथि पनि तपाईँहरू मुख्यतया त्यो छुवारतिर हेरेर चाहिँ पूजाहरू गर्दै हुनुहुन्छ, कसलाई गर्नुभएको तपाईँहरूले भनेर सोद्धाखेरि त्यही नाङ्ने लामो गासिङ नारे। त्यति बेलामा त्यो देवी, त्यहाँ देवी देवताहरू धेरै भएको मध्ये केही देवीहरूले मिलारेपा गुरुलाई, रेछुङपा गुरुलाई यस्तो भन्नुभयो, के बो ख्योकी मिक्दा नावा काग्ने देपा हिन। ओहो पुत्र, के हो तिमी आँखाले देख्दैनौ, कानले सुनेको छैनौ? के तिमी आँखा बन्द गरिरहेछौ? के तिमी कान पनि बन्द गरिरहेको हो? ते दिदाङ सातैना लामी कुनगी छुने ताम्बर ग्युर्बा मिला सेपा दोर्जे तापा खाचुकी सिंखमसु ज्योम्बा ला काचुकी लानामगी छेबा बुलवा हिन्स। तिमीलाई थाहा छैन, यो पृथ्वीमा अहिले देवताहरू र मान्छेहरूमा पनि, देवताहरू र मान्छेहरू मध्येमा पनि पूजा गर्न योग्य, पूजनीय अवस्थामा पुगेको अति पावन मिलारेपा गुरु उहाँ चाहिँ अब के भन्छ भुवनमा वज्रयोग के अरे डाकिनीहरूको भुवनमा चाहिँ लैजानको लागि तयारी गर्दैछ। त्यही भएर हामीले त पूजा सामग्रीहरूले मिलारेपा गुरुलाई डाकिनीको भुवनमा, डाकिनीहरू बस्ने ठाउँमा चाहिँ लान लागेको हुनाले हामी त पूजा गरेर बाटोमा पूजा गरेर उहाँलाई चाहिँ स्वागत गर्दैछौँ। उहाँ त जान लाग्नु भइरहेछ र हामीले त्यही प्रार्थना गरेर हामी पूजा गर्दैछौँ। उहाँलाई त आकाशको मार्फत डाकिनी भुवनमा लग्दैछ नि, तिमीलाई थाहा छैन? मिनामग्याङ छुवार्न छोने छेपा बोसिङ। त्यति मात्र होइन, त्यति बेलामा त्यो छुवारका मान्छेहरूले पनि, त्यहाँ भएका मान्छेहरूले पनि छुवारपट्टि हेरेर अथवा छुवारपट्टि गएर विभिन्न तरिकाले पूजा गर्दैछन्। यो सेर्बा थोइनेस थुक थोइन डोवा ताबो। र यो सुन्ने बित्तिकै ओहो, देवी देवताहरूले र मान्छेहरू सबैजनाले मिलारेपा गुरुलाई चाहिँ डाकिनी भुवनमा जाँदाखेरि स्वागत गरेर चाहिँ पूजा गर्दैछन् भन्ने सुन्दाखेरि ओहो, मुटु नै खसेको जस्तो, मुटु नै फुट्ला जस्तो, मुटु नै फुट्ला जस्तो अनुभव भएछ। अब न्युर्दु छैन, ओहो भएन, अब त मिलारेपा गुरु जसरी पनि दर्शन गर्नु पर्यो भनेर चाहिँ अब त म जानै पर्यो भनेर त्यस्तो मनमा जागेछ। त्यसपछि हतार हतार छुवारकी नेखोरकी लामखाना फावङ छेतेङ्गी स्याप्टावासी योपा। छुवारकी नेखोरकी लामखाना फावङ छेतेङ्गी स्याप्टावासी योपा त्यही त्यहाँ जेचुन फेप्दो त्यस। र त्यो बेलामा अब त जानै पर्यो भनेर जबरजस्ती चाँडो जाँदाखेरि ठ्याक्कै छुवारको नजिक नजिक पुग्दाखेरि एउटा ठुलो चट्टान रहेछ र त्यो चट्टान चाहिँ, त्यो चट्टान ठुलो चट्टान चाहिँ स्तूपाको चाहिँ त्यो स्तूपाको तल्लो भाग चारपाटे हुन्छ नि, स्तूपाको चारपाटे भाग जस्तो, स्तूपाको चारपाटे भाग जस्तो एउटा ठुलो चट्टान रहेछ। र त्यो चट्टानमाथि उहाँले चाहिँ मिलारेपा गुरु बसिरहनु भएको देख्नुभएछ। ओहो, ङाइ बु रेछुङपा होम्बा हिन्नम, ओहो मेरो प्रिय शिष्य, मेरो हृदय पुत्र रेछुङपा तिमी आएको हो भनेर मिलारेपा गुरुले बोल्नु भएछ। हिन्नम सुङ मिलम तार ने ने जेजिङ दुपाल। अनि त्यो देखेपछि ओहो, सपना हो कि विपना हो थाहा नै नभएर अनि मिलारेपाको अगाडि जाँदाखेरि मिलारेपा गुरुले सपना हो जस्तै टाउकोमा सुमसुमाई अनि के अरे टाउको हात टाउकोमा राखेर सुमसुमाई माया गर्नुभएछ। जेचुन कुयारमा मिदेम्बा दोन्याम गाटो पाक्तो मेपा सिक्छौँ देश। त्यसपछि रेछुङपाको मनमा ओहो धन्न मिलारेपा गुरु त मैले त उहाँले त शरीर त्याग्नु भइसक्यो सोचेको थिएँ, ओहो आज मलाई यसरी दर्शन दिनुभयो, मिलारेपा गुरु त शरीर त्याग्नु भएको छैन रहेछ भनेर चाहिँ एकदम मन खुसी भयो, एकदम मनमा खुसी भएछ। स्याब चिबर लाङ। त्यसपछि उहाँले चाहिँ मिलारेपा गुरुको खुट्टालाई चाहिँ ढोक्नुभयो। सोवा तपे खाङ सुइके लेन थामचे नावाचे। त्यसपछि रेछुङपा गुरुले त्यहाँ बसेर एकछिन आराम गरेर अनि मिलारेपा गुरुलाई आफ्नो अभ्यासका कुराहरू र विभिन्न प्रकारका कुराहरू सोधेर अभ्यासका कुराहरू सबै सोध्नुभयो र मिलारेपा गुरुले पनि सबै एन्सर दिनुभयो, सबै उत्तर दिनुभएछ। धेने जेचुनगे स्यालने भु रेछुङपा राङ छिने सोचिस। त्यसपछि मिलारेपा गुरुले के भन्नुभएछ भने हेर पुत्र रेछुङ्पा, तिमी छ नि एकछिनपछि आऊ ल, ङे खिकी नालेन ढाप्चे होङ्गिस, म पहिला जान्छु अनि तिमीलाई म स्वागत गर्छु है, पहिला म जान्छु, तिमी एकछिनपछि आऊ ल भनेर मिलारेपा गुरुले भन्नुभएछ। ङेनला फेप्सौँ वा के चिके मिनावत। त्यसपछि मिलारेपा गुरु म जान्छु है, म पहिला जान्छु भन्ने बित्तिकै त्यहाँ अन्तर ध्यान हुनुभएछ। मिलारेपा गुरु त्यहाँ बिलाउनु भएछ। यो चाहिँ उहाँको अब शुद्धावासमा गुरुप्रतिको लगावले गर्दा मिलारेपा त्यहाँ देख्न पुगेको, अथवा भनौँ मिलारेपा गुरु बुद्ध नै भएको हुनाले उहाँले जे पनि गर्न सक्नुहुन्छ, उहाँले दर्शन पनि दिन सक्नुहुन्छ। तर उहाँलाई चाहिँ एकछिनमा आऊ है, म पहिला जान्छु, तिमीलाई म स्वागत गर्छु भनेर चाहिँ त्यसरी भनेको। उहाँको त्यो अनुभवबाट पनि त्यस्तो हुनसक्छ या त्यो साँच्चीकै घटना पनि हुनसक्छ। थेर रेछुङ्पा लामला सिउदेश छुवार दुचुम। त्यसपछि रेछुङ्पा गुरु बिस्तारै बिस्तारै छुवारमा पुग्नुभयो। जेचुनगी सिम्फौना टापा भुलुङ न्यामादान चेपा नाम छोते न्याङिनगी ङाङने पुरुला छेपा बुलवा दाङ थुक छुवास। तर दुर्भाग्यवश रेछुङ्पा गुरु त्यो छुवारमा पुग्ने बित्तिकै मिलारेपा गुरुको चाहिँ सिम्फौना, मिलारेपा गुरु चाहिँ सुत्नुहुने त्यो गुफामा त्यहाँ सबै भिक्षुहरूले घेरिरहेको, मिलारेपा गुरुको शिष्यहरूले घेरिरहेको, न्यामा मिलारेपा गुरुको चाहिँ दाताहरूले घेरिरहेको र एकदमै सबैजनाले चाहिँ मन दुखाएर मिलारेपा गुरुको त्यो लास, मिलारेपा गुरुको शरीरलाई चाहिँ पूजा गरिरहेको त्यो देख्नु भएछ। रेछुङ्पा ग्युमेपी रेपा स्योन्बा गे रेछुङ्पा सुङने रेछुङ्पा ग्युमेपी रेपा स्योन्बा गे रेछुङ्पा सुङने पुर्गे ढुङ्दो मातावाले थुक्सिन केवा शिक्षुने। त्यसपछि रेछुङ्पा गुरु ओहो मेरो गुरु बित्नु भएछ, मेरो गुरु बित्नु भएछ भनेर भावविह्वल भएर मिलारेपा गुरुको दर्शन गर्नलाई चाहिँ त्यो गुफामा जान लाग्दाखेरि त्यो नयाँ नयाँ भर्खर भर्खर अनि मिलारेपा गुरुको शिष्य भएको भर्खर भर्खरको चाहिँ शिष्यहरूले रेछुङ्पालाई चिन्नु भएनछ, रेछुङ्पालाई चिन्नु भएन र जताभावी मान्छेलाई चाहिँ मिलारेपा गुरुको चाहिँ लास शरीरको अगाडि पठाउनु हुँदैन भनेर रोकेछ, जानै दिएन। सबैजना समातेर तिमी यहाँ जान पाउँदैन, यहाँ मिलारेपा गुरु बस्नुभएको छ, उहाँको लास छ, तिमी जान पाउँदैन, तिमी जो पायो त्यो मान्छे जान पाउँदैन भनेर उहाँलाई जानै दिएनछ। त्यो बेलामा रेछुङ्पालाई हो भित्र मनदेखि साह्रै दुःख लागेछ र फेरि दुःख लागेर उहाँले लामालाई मेङ्गाकी दुङ्याङ्गी यहाँलाई दुम्पादी फुल। त्यसपछि मिलारेपा गुरुलाई रेछुङ्पा गुरुले टाढैबाट गुरु मैले तपाईँलाई दर्शन गर्न पाइनँ, म अभागी शिष्य भनेर चाहिँ तपाईँको मैले शरीर भयो नि मैले तपाईँको अनुहार भयो नि दर्शन गर्न पाऊँ गुरु भनेर चाहिँ उहाँले चाहिँ सप्ताङ्ग वन्दना यसरी दोहाको रूपमा सप्ताङ्ग वन्दना यसरी लय हालेर उहाँले गाउनुभयो। जे दुसो साङ्गे जोबिगु थुखेन चे छेम्बोइ ngani बाङ्गा मेरे भाङ्गाल मेरे छोदो डाङाई न्याम थाबे मेगा सेलासम